शिरमा दिनु शिरबन्दे, हातमा सुनको बाला, तिम्रै लागि साँचेको छु स्वयम्वरको माला।
एक दिनसम्म गाह्रो सक्छ। ल भयो। अब
हजुर भनेपछि गायिका बन्ने हो, हजुर पनि कलाकारै बन्ने
अस्ति मैले गीत गाउनु किन लगाएँ भने त्यो इन्टरभ्यू आउने बित्तिकै मलाई गीत गाउनु भनिहाल्नु है, मेरो गीत भाइरल बनाइदिनु भनेर। अनि
हो? छोरी भन्नुभएको थियो।
मैले केही भनेको छैन।
छोरीलाई खेल्ने साथी पनि चाहिन्छ अब एउटा भाइको रहर चाहिँ छ कि छैन तपाईँलाई?
मलाई थाहा छैन।
हाँस्नु हुँदैन कि नानी,
भन्नुपर्छ कि ल खुलेर भन्नुपर्छ।
ल ल भन त।
हाँस्नु हुँदैन नि।
घरमा सताउने अनि यहाँ चाहिँ मलाई थाहा छैन भन्ने।
हो, छोरीले भाइ चाहियो भन्नु हो, भन त।
भन न, भन
उसले राम्रो गीत गाउँछ, फेरि गायिका पनि हो।
ए हो, ल होइन, पहिला भाइ चाहिन्छ कि चाहिँदैन?
ल एउटा एउटा नचिउट न भन्नु
भन के तिमी त
बोल्नुपर्छ।
ल भन्नु त, चाहिन्छ नि।
चाहिन्छ।
ल एउटा भाइ त चाहियो रहेछ भाइ छोरीलाई, एउटा साथी त चाहियो नि त।
अब उसले भनेर हुँदैन, दुईजना कुरा मिल्नुपर्छ। सल्लाह गर्छौँ हामी है। गीत गाउँछु भनेछ।
हाँस्नु हुँदैन।
ओके ल, छोरीले गीत गाउनुहुन्छ अरे, एउटा मिठो गीत गाइदिनु नि त।
अस्ति गाह्रो छ जिन्दगीमा गाएको गीत।
ल गाइदिनु त।
अनि त्यो होइन, राम्रो राम्रो छ नि।
ल ल छिटो।
कहिले भाउजूलाई प्रपोज गर्नु भएको छ कि छैन? गर्नु भएको छैन भने आज
ए तपाईँको मुखनिर गर्नुपर्ने, हाम्रो त सुटुक्क हुन्छ पर्पज त हजुर।
आज गरौँ न।
होइन यो त नगरौँ होला, यो त त्यो के अरे लभ पर्दा त मैले पर्पज गरिनँ।
कस्तो देखिँदो रहेछ
अब अहिले आएर त्यो के त अब बनाइ
के
छोरी?
गरौँ।
गर्नु ल, गर्नु रे।
ल कसरी गर्छन् म थाहा पनि छैन।
ए के गरे दाहिने हात।
दाहिने हात अरे, ओहो भयो ल, यही नै पर्पज गर्ने।
मिल्यो कि मिलेन छोरी?
I love you, I love you.
ल, I love you too.
आज जानु पर्यो डेटिङ भने होइन, पसल बन्द गरेर जानु पर्यो। 8 त बज्यो त हो।
हस्, thank you, thank you.
ल है हजुर, अब यो भटभटेले चाहिँ भटभटे मोबाइल एन्ड एक्सेसरिज खोल्या छ, आज ओपनिङ गरौँ। धेरैजना मेरो टिकटक हेरेर पसलमा आउनुभयो, सामान किनेर लानुभयो, सस्तोमा सामान पाउनुभयो, ब्रान्डेड राम्रो कम्पनीको सामान पाउनुभयो। अब खुसी लागेको छ। यहाँहरू पनि भटभटे मोबाइल एन्ड एक्सेसरिजमा आएर एकदम राम्रो सस्तोमा सामान लान चाहनुहुन्छ भने कलङ्कीको खसी बजार, एनबिटिसी मल, दोस्रो तला, पसल नम्बर F17 5138। हजुरहरू आउनुहोला, एकदम ग्राहक बनेर आउनुहोस्, साथी बनेर जानुहोस्। लामो हुन्छ कि इन्टरभ्यू, लजाउनु हुन्न। अस्ति भने होइन मैले लजाउने होइन, फ्याटफुट बोल्नुपर्छ भनेर।
ल
कुन गीत गाउनु त?
कुन
अस्ति गाउनु भएको गीत रे बाबाले।
गाह्रो छ जिन्दगीमा
त्यही मात्रै होइन,
त्यो त आधी मात्र आउँछ।
हुन्छ, आधी मात्र
ल आधी मात्र भए पनि गाइदियो।
देउरालीको बर पिपलमा सँगै कसम खाउला, बेहुली बनी बस्नु तिमी जन्ती लिएर आउला। देउरालीको बर पिपलमा सँगै कसम खाउला, बेहुली बनी बस्नु तिमी जन्ती लिएर आउला। शिरमा दिनु शिरबन्दे, हातमा सुनको बाला, तिम्रै लागि साँचेको छु स्वयम्वरको माला।
एक दिनसम्म गाह्रो सक्छ। ल भयो। अब
भयो।
हजुर भनेपछि गायिका बन्ने हो, हजुर पनि कलाकारै बन्ने
अस्ति मैले गीत गाउनु किन लगाएँ भने त्यो इन्टरभ्यू आउने बित्तिकै मलाई गीत गाउनु भनिहाल्नु है, मेरो गीत भाइरल बनाइदिनु भनेर। अनि
हो? छोरी भन्नुभएको थियो।
मैले केही भनेको छैन।
भनेपछि हजुरलाई नि बाबा धेरै गफाडी लाग्छ कि मम्मी गफाडी लाग्छ?
बाबा।
कसरी
कसरी?
गफ लगा लगी गर्नुहुन्छ।
घरमा नि यस्तै हो? घरमा कतिको गफ लगाउनुहुन्छ तपाईँसँग, कतिको भनौँ न कतिको कुरा गर्नुहुन्छ?
त्यति धेरै त गर्नु हुँदैन।
गर्नु हुँदैन? तपाईँलाई गाली गर्नु पऱ्यो भने चाहिँ बाबाले गर्नुहुन्छ कि मम्मीले गर्नुहुन्छ त?
मम्मी।
के गर्नुभयो भने चाहिँ मम्मीले तपाईँलाई कराउनुहुन्छ, गाली गर्नुहुन्छ?
काम बिगाऱ्यो भने।
काम बिगार्नुहुन्छ। ए भनेपछि तपाईँले काम बिगार्नुहुन्छ हो।
अस्ति खिर चोरेर खा भन्ने
मैले कहिले खाएँ? मैले खाएकै छैन।
यस्तो गफ। अब छोरीलाई पनि यसो हेर्दाखेरि अब गीत गाउनु हुने रहेछ होइन, अब कलाकार त पेसामै।
होइन, यो उसमा गाह्रो छ जिन्दगीमा खेलिरहेको छिन्,
ए हो, ए तपाईँ जानुहुन्छ अब।
एक्टिङ पनि राम्रो गर्छिन्, बाउको बिँडो थाम्छिन् भन्ने आश छ। अब बाउको बिँडो थाम्ने चाहिन्छ एउटा,
अब अर्को पनि चाहियो।
त्यो त अब त्यो सरप्राइज
के
तपाईँले जस्तै तपाईँको आज आफ्नो छोरा देखाउनु भयो, कस्तो खुसी लाग्यो, पछि हामी पनि एक्कासी।
सरप्राइज नै दिने हो भने पछाडि।
हजुर हजुर।
दाइको कुरा भनिहाल्नु भयो त्यो सरप्राइज होइन, तपाईँले चाहिँ अब फेरि सेकेन्ड मम बन्न कतिको भनेको छोरीको लागि एउटा हुन्छ नि,
अब यो बिजनेसको मालिक भएर बस्नु पर्यो, धपेडी हुन्छ घरमा, घर पनि उता सुरु भइरह, उता पनि टाइम दिनु पर्यो, अनि यता पसलमा पनि टाइम दिनु पर्यो, अलि धपेडी छ अहिले, अहिले चाहिँ यसो हुँदैन।
फेरि घरमा बस्नुपर्छ होइन। जस्तो भटभटे माइला भन्ने बित्तिकै अब धेरै दर्शकहरूले चिन्नुहुन्छ नि त होइन, एउटा कलाकारको श्रीमती तपाईँ भटभटे माइलाको श्रीमती भनेर चिनि नपाउँदा चाहिँ कतिको गर्व लाग्छ?
त्यो त सोध्ने कुरै होइन, तर पनि सोध्नुभयो, धेरै गर्व लाग्छ, किनकि अब
त्यो कभर चाहिँ उल्टो किन हालेर राखे, त्यसलाई सुल्टो बनाउनु,
यो प्रमोसन गरे हो के को साँच्चीको हो र?
यो उल्टो भयो के यसरी। त्यहाँ बोल्दै गरौँ त म मिलाउँछु होला, बोल्दै गरौँ न म मिलाउँछु कि यसलाई।
त्यो लगिसकेको
लगिसक्यो र होइन, ल मिलाउँदै गरौँ त, ए बोल्दै गरौँ न। यो त 26 अल्ट्राको हो
आया होइन, 17 प्रो म्याक्सको रहेछ।
होइन।
ए अनि यसमा त फेरि
25 अल्ट्रा।
ल
ल भन्दै
मिल्छ भने यो काट्दिनँ होला, मिल्दैन भने अब के भन्नु त।
मिल्दैन।
ल कन्टिन्यू
ध्यानभरि उहाँको सामानमा मात्रै छ, आज ठाउँ नै छैन।
कन्टिन्यू।
दाइ हतार छ होला है आज कति चाहिँ, आज एक दिनमा कति चाहिँ व्यापार भएछ, कति चाहिँ पैसा कमाइएछ भनेर क्या त्यो हेर्न लागि श्रीमान श्रीमती टक्क बसेर यति हिसाब किताब हुन्छ नि, आज यति यति व्यापार भएछ होइन, आज एक दिनमा यति भएछ उति भएछ, त्यो कतिको आतुर हुनुहुन्छ?
अब पहिलो दिन हो, आतुर चाहिँ छु, कति भएछ क्यास, कति भएछ मोबाइल ब्याङ्किङमा कति आएछ भनेर गर्न हतार भएको छ। तर होइन, यसो यो चाहिँ सिरियस कुरा गरेँ मैले।
भनेपछि अघिसम्म तपाईँ सिरियस हुनुहुन्थेन।
घर मलाई अहिले यो व्यापार गरेर भयङ्कर धनी बन्ने, भयङ्कर त्यो धेरै त्यो सोचेको छैन, मात्रै घरको किस्ता तिर्न, ब्याङ्कको किस्ता तिर्न होइन, अनि यसो सटरको भाडा तिर्न, अनि घरमा भात खान, छोरी पढाउन, अनि बुढीको इच्छा र चाहना पुरा गर्न, अनि अब छोरीको भाइ पलाने त्यो त नजाउँ होला अहिले है, यसो रमाइलो
छोरीको भाइ फल्काउन अहिले नजाने कति वर्ष लाग्छ दाइ?
अहिले त्यता नजाउँ होला। अब त्यो चाइनिज पात्रो हेर्न छ होइन, यो कुरा नसोध्नु न, यो त होइन कि, यो त्यत्तिकै रमाइलो मात्रै हो।
अहिले यो छोरी भा भएर एउटा रमाइलो प्रसङ्ग मात्रै जोडेको होइन,
उनै छोरो भने पनि छोरी भने पनि उनै हो।
मुख धोपेर किन बस्या, बोल न।
अब त्यो भाग्यको कुरा हो के, पछि अब छोरीले अति नै गरिन्, छोरीले करै गरिन् भने चाहिँ अब छोरीको इच्छा चाहिँ अहिलेसम्म पुरै गरिदिएको छु।
जे पनि हुन सक्छ।
अब
घरमा कर
मुख किन बिगारे छोरी?
के भन्नु छ नभन्नु
के भन्नु छ छोरीलाई, के भन्नु छ? छैन। ओके, अन्तिममा के छ त दाइ, अब हामीलाई हेरेर बस्नुभएका दर्शकहरूलाई होइन, लोकेसन त सुरुमै भनिसक्नु भएको छ, एकदमै सजिलो छ लोकेसन पनि, अलि माथि माथि भएर हुन्छ
फेरि भनिदिउँ न, यो अलि
क्यारेक्टरबाटै।
ए क्यारेक्टरबाटै भनिदिउँ।
यही बेलामा चाहिँ त यत्रो बेर डङडङ गरेर नि।
ल है हजुर, अब यो भटभटेले चाहिँ भटभटे मोबाइल एन्ड एक्सेसरिज खोल्या छ, आज ओपनिङ गरौँ।
धेरैजना मेरो टिकटक हेरेर पसलमा आउनुभयो, सामान किनेर लानुभयो, सस्तोमा सामान पाउनुभयो, ब्रान्डेड राम्रो कम्पनीको सामान पाउनुभयो। अब खुसी लागेको छ। यहाँहरू पनि भटभटे मोबाइल एन्ड एक्सेसरिजमा आएर एकदम राम्रो सस्तोमा सामान लान चाहनुहुन्छ भने कलङ्कीको खसी बजार, एनबिटिसी मल, दोस्रो तला, पसल नम्बर F17 5138। हजुरहरू आउनुहोला, एकदम ग्राहक बनेर आउनुहोस्, साथी बनेर जानुहोस्।
गुणस्तरीय सामान पाउनुहोस् सबैजनाले।
अहिले तपाईँले जस्तो दर्शकहरूलाई दिनुभयो नि, कहिले भाउजूलाई प्रपोज गर्नु भएको छ कि छैन? गर्नु भएको छैन भने आज
ए तपाईँको मुखनिर गर्नुपर्ने, हाम्रो त सुटुक्क हुन्छ पर्पज त। हजुर
आज गरौँ न।
होइन, यो त नगरौँ होला, यो त त्यो के अरे लभ पर्दा त मैले पर्पज गरिनँ, अब अहिले आएर त्यो के त अब बनाइ
कस्तो देखिँदो रहेछ? गर्नु गर्नु ल गर्नु।
गरौँ ल, कसरी गर्छन् म थाहा पनि छैन।
ए के गरे दाहिने हात।
दाहिने हात अरे, ओहो भयो ल, यही नै पर्पज भन्ने।
मिल्यो कि मिलेन छोरी?
I love you, I love you.
ल I love you too.
आज जानु पर्यो डेटिङ भने होइन, पसल बन्द गरेर जानु पर्यो। 8 त बज्यो त हो।
Thank you, thank you. अब यो आज खोल्नुभयो तपाईँले मोबाइल पसल खोल्नु भएको छ एनबिटिसी मलको सेकेन्ड फ्लोर, पसल नम्बर चाहिँ कति पो भन्नुभएको थियो दाइ?
F17 51, F17 5138।
Okay, आज मात्रै कति व्यापार गर्नुभयो?
अब गन्या छैन, आज लगभग भयो होला एक
बेलुका गर्नुपर्छ।
एक नै भयो एकै दिनमा?
अन्दाज हो, गन्या छैन।
ओके, अब त्यसको मालिक नि त भाउजू नै हो, हो भन्नुहुन्छ।
हजुर,
अब यहाँ आज हुन त यो नयाँ अनुभव होला कि पहिले मोबाइल सम्बन्धी त्यस्तो केही नलेज अथवा आइडियाहरू केही थियो र दाइलाई?
अनि पहिला इन्डियातिर यसो मोबाइल पसलमा केही समय काम गरेको थिएँ, त्यस्तो धेरै आइडिया होइन, तर आइडिया चाहिँ छ। हजुर,
भाउजूलाई थियो कि थिएन?
मलाई त त्यति धेरै थिएन। आज यो मोबाइलको बारेमा सुन्दा म आफै अचम्म परिरहेको, यस्तो नि हुन्छ भन्ने भइरह।
हो। अब यो कसरी ह्यान्डल गरौँला? यहाँ पक्कै हजुरलाई छोड्ने त दाइले त छोड्ने हजुरलाई नै हो होइन? अब एक्लै कसरी ह्यान्डल गरौँला अथवा सक्छु सक्दिनँ, कतिको हुन्छ नि त्यो एकै दिनमा कतिको प्रेसर हुँदो रहेछ, के फिल भयो?
सकिन्छ। आज चाहिँ अब ओपनिङ भए भएर अलिकति प्रेसर चाहिँ थियो, कतिजना फर्किएर पनि जानुभयो सामान तत्कालै नपाए भएर। अनि अब हामीले सामान अझै थप्ने पनि भनिरहेको छ, बिस्तारै आउँछ। अब प्रेसर चाहिँ पहिलो दिन भएर होला अलिकति बढे जस्तो चाहिँ लागिरहेको थियो, तर सिकिन्छ, त्यो सहज हुन्छ पछि, त्यस्तो चाहिँ लाग्छ।
अब प्राइसहरू के छ, रिजनेबल प्राइस छ कि होइन? कसरी राख्नु भएको छ? सामानहरू के के पाउँछ? त्यस पछाडि सामानहरू के के, हुन त मोबाइल सम्बन्धी सबै पाउँछ, त्योभन्दा अब अरू केही एक्स्ट्रा सामानहरू पनि पाइन्छ कि होइन? के सामानहरू के के पाइन्छ? अब सबैभन्दा धेरै खोजी के हुँदो रहेछ दाइ, के फिल गर्नुभयो आज एकै दिनमा?
सबैभन्दा खोजी त अब आइफोनहरू अनि स्यामसङहरू, किस्ताबन्दीमा मोबाइलहरू खोज्न धेरै आउनु भएको थियो। अनि यो मोबाइलको स्ट्यान्डहरू, अनि यो दारी काट्ने मेसिनदेखि ल्याएर एयरपोर्टहरू, इयरफोनहरू, यो लगभग सबै राखेका थियौँ। लगभग यो खाली खाली भइरहेछ सबै ठाउँ।
आज एकै दिनमा यसरी खाली भयो भने पछाडि अब भोलि पर्सि होइन, अब यो के होला हालत, के सोच्नु भएको छ?
हजुर, अब धेरैले माया गर्नुहुन्छ मलाई, मेरो फ्यानहरू हुनुहुन्छ धेरै जस्तो त कता कताबाट हामी टिकटकमा हेरेर आएको भनेर आउनु भएको थियो। अनि खुसी लाग्यो, जे होस् पहिल्यै दिन ओपनिङमा कहाँ कहाँदेखि आउनुभएछ। अब मैले त्यति यसलाई प्रचार प्रसार गर्न पाएको छैन, टाइम पनि नभएर, उता सुटिङ अनि फिल्मको पनि सुटिङ भइरहेछ, उता पनि टाइम दिनु पऱ्यो, फेरि यता अब त्यति आइडिया छैन, सिकाइरहेको छु।
अब सिकाइदिनु पर्ने भाउजूलाई पनि।
म पनि त्यस्तो खासै आइडिया भएको मान्छे चाहिँ होइन। अब व्यापार केही गर्नु पऱ्यो, अब म त कलाकारी त गरिरहेको छु, जस्तै यता चाहिँ अलिक खाली बस्या भएर के गर्ने त भन्दाखेरि अब धेरै खोज्दै सर्च गर्दै जाँदाखेरि यो व्यवसाय गर्न पुग्यो हामी।
तर यो चाहिँ
अब बिस्तारै थाहा हुन्छ, आज एक दिन हो, अझै 2-3 महिना त गाह्रै हुन्छ। अब जन्मिँदै सबै सिकेर पोख्त भएर त आएको हुन्न, बिस्तारै होला।
अब यसरी बुझौँ न अझै, यो पसल चाहिँ भटभटे माइलाले आफ्नो श्रीमतीलाई उपहारको रूपमा दिनुभयो भन्न मिल्छ कि मिल्दैन?
अब मैले दिएको उपहार पनि मैले नै युज गर्ने, उताबाट आएको भए हामी सबैले हो उपहार चाहिँ यो एउटा आफ्नै देशमा केही गरौँ, बाहिर गएर अर्काको देशमा गएर दुःख पाउने वातावरण नहोस्, आफ्नै देशमा केही गरौँ भनेर। अब ऊ पनि पढे लेखा मान्छे बाहिर जाने सोच होला, अब भोलि छोरी पनि पढ्दै गएपछि बाहिर जान्छु भन्ने होला। मैले अहिले व्यवसाय सुरु गरेँ भने भोलि छोरीलाई हुन्छ, अर्को पाइएला, अरूलाई हुन्छ, सबैलाई हुन्छ भनेर आफ्नै देशमा केही गरी गर्ने वातावरण होस् भनेर सुरु गरेँ हो। अनि मेरो कलाकारिता पनि टिकाइरहन पाऊँ भनेर।
छोरी विदेश जाने त्यस्तो केही सोच्नु भएको छ र? अहिले सोच्ने बेला त भएको छैन, तर बाबाको कुरा सुन्दा विदेश जाने मन छ? छैन? अब यही पसललाई ह्यान्डल गरेर बस्ने हो हजुर पनि?
उसले बेच्ने रे सामान। अब
हो, के के बेच्ने ल भन्नु त छोरी?
मलाई थाहा छैन।
थाहा छैन? मोबाइल बेच्ने?
भन न।
के के बेच्ने?
सबै।
सबै बेच्ने। अब यो अघि भन्नुभयो खासै केही थाहा नहुने रहेछ, आजै थाहा भयो मलाई पनि भन्नुभयो होइन। अब यो पनि एउटा सफलता हो, भटभटे माइलाको सफलता धेरै छ, यो सफलतामा खुसी हुने पनि धेरै हुनुहुन्छ सम्भवतः दर्शकहरू होइन। श्रीमानले यसरी एकपछि अर्को अर्कोपछि अर्को गर्दै गर्दै एउटा सफलता हातमा पार्दै जाँदा तपाईँ चाहिँ कतिको खुसी हुनुहुन्छ आफ्नो श्रीमानको सफलतामा?
धेरै नै खुसी छु, किनकि उहाँले काम जति गर्नुभएको नि त्यसमा म नि जोडिएको छु, त्यही भएर धेरै खुसी छु।
तपाईँ त श्रीमानसँग सङ्घर्षदेखि नै होइन साथमै हुनुहुन्छ होइन र दाइ भाउजू त? श्रीमानले गर्नुभएका सङ्घर्षहरू पनि निहाल्दै आउनु भएको थियो होला। आज यसरी श्रीमानले सफलता पाउँदा ओहो हिजोको दिनमा कस्तो हुनुहुन्थ्यो आज कस्तो हुनुभयो भन्ने लाग्छ कि लाग्दैन हजुर?
अब बितेका कुरा त अब धेरै नै दुःखहरू थिए, तर अब त्यो दुःख थियो भनेर त्यसलाई सम्झेर बसेर त हुँदैन। अब त्यो दुःखलाई सामना गर्यो भने बल्ल सुख पाइन्छ। त्यही भएर त्यो दुःखलाई पार गरेर अब यहाँसम्म आइया छ। अब सबैको साथ सपोर्ट होला भनेर आशा गरेका छौँ।
यो ठाउँसम्म आइन्छ होला, पुगिन्छ होला अथवा यति धेरै सफलता पाइन्छ होला भन्ने कहिले सोच्नु भएको थियो त? हिजोको दिनमा आफूले गरेको सङ्घर्षहरूलाई सम्झिँदा कि?
सोचेको थिएन।
थिएन। दाइले सोच्नु भएको थियो?
अब मैले त जे नसोच्या जे भइरहेछ, मलाई यो व्यवसाय गरौँ व्यापार गरौँ भन्ने त्यो सोचाइ नै थिएन, परिस्थितिले बनायो।
त्यही भइरहेछ।
अब हिजो कलाकारिता मात्रै गरौँ, कलाकारिताबाट मात्रै अगाडि बढौँ भन्ने थियो। अब बिस्तारै होइन केही न केही त मैले हिजोको दिनमा कलाकारिता मात्रै गरेर त्यो मेरो सन्तुष्टि रहेछ क्या, यतातिरको सन्तुष्टि अब घर परिवारको सन्तुष्टिको लागि
भनेको आफ्नो कलाकारिता पेसालाई तपाईँले अँगाल्दै गर्दा आफ्नो श्रीमती र छोरीको लागि चाहिँ सोच्नै बिर्सिनु भएछ क्या हो?
होइन, त्यस्तो होइन। भोलि मैले कलाकारिता मात्रै गर्दा पनि भोलि सबै मेरै बाटो समाउँछन् भन्ने पनि छैन। अनि आफ्नो लागि त छँदैछ, अब परिवारको लागि पनि एउटा केही सिकाइदियो भने, एउटा व्यापार व्यवसायतिर लगाइदियो भने भोलि केही अलि बाटो हुन्छन्, मान्छे चिन्ने मौका पाउँछन्। घरमै बसेर त सबै कुरा सिकिन्न, त्यही हो। अब
जस्तो भाउजू अब अहिले त यो व्यवसाय सुरु गर्नुभयो आजबाट होइन, अब हिजोसम्म त तपाईँ घरमै बस्नुहुन्थ्यो नि त, एउटा छोरीको आमा तपाईँ छोरी सम्हाल्दै गर्दा आफू घरमा बस्दै गर्दा तपाईँलाई मनमा चाहिँ थियो मेरो लागि पनि श्रीमानले केही सोचिदिए अथवा मलाई पनि एउटा केही गर्न पाए हुन्थ्यो भन्ने चाहिँ थियो?
थियो, किनकि आफू त्यो कोठाभित्र बस्दाखेरि नेगेटिभ कुराहरू धेरै दिमागमा खेलिरहेको हुन्छ। कहिले विदेश जाऊँ भन्ने हुन्छ, कहिले अब जब गरौँ भन्ने हुन्छ नि त। अब आफ्नै इन्कम सोर्स भयो भने चाहिँ हामीलाई के हुन्छ भने ओहो आइरह भन्ने हुन्छ, अनि एउटा टाइम पास हुने बाटो पनि हुन्छ। अनि त्यही हो। अब
कहिल्यै गुनासो गर्नुभयो आ भयो म तपाईँ छोरी हेर्नु म विदेश जान्छु, म कमाउँछु, म आफै आफ्नो खुट्टामा उभिन्छु भन्ने त्यस्तो कहिले हुन्छ नि त होइन श्रीमान श्रीमतीमा आफ्नो एउटा कुरा होइन, तपाईँले भन्नुपर्छ यो त। हुन्थ्यो भन्नुहुन्थ्यो, गुनासो भन्नुहुन्थ्यो?
कहिलेकाहीँ विदेश जाऊँ जस्तो त लाग्थ्यो, तर त्यसरी धम्की चाहिँ दिइन्थेन, मनमा चाहिँ आउँथ्यो त्यस्तो कुराहरू। अब
त्यही अवस्था नआओस्, विदेशमा जानु नपरोस्, आफ्नै देशमा केही गर्न पाइयोस् भनेर नै मैले त्यो सोचाइ दिमागबाट फाल्नु परोस् भनेर यो सुरु गरे हो। अब व्यापार हो, घाटा नाफा हुन्छ, अब त्यस्तो भोलि अप्ठ्यारो नहोस्। अब मलाई माया गर्ने जति जति हुनुहुन्छ सबैजना आज आइरहनु भएको छ। आज एक दिनमा मात्रै झन्डै 100 क्रस भयो होला, टिकटक हेरेरै आउनु भएको थियो।
ए
कतिले सामान लानुभयो, कतिले अर्डर गर्नुभएको छ, कतिले यो चाहियो यो चाहियो टिपेका छौँ। अब त्यो पनि थाहा थिएन, अब अर्डर यताउता त्यो टिपेका छौँ। बिस्तारै सिक्दै गइन्छ। अलि अनाडी छौँ, काँचो छौँ। ए सुरु गरिरहेको छ। अब यहाँ नपाउने केही छैन, सबै पाउँछ, तर 100मा झन्डै 50% चाहिँ सबै पाउँछ। अर्डर गर्नुभयो भने ल्याइदिने भनेर त्यसरी सुरु गरेका छौँ। अब यस्तै त हो।
लगानीका कुरा पनि आउँछन् कि अब यो थोरै लगानीमा त यति धेरै यति ठुलो बिजनेस गर्न पनि सकिँदैन होइन। लगानी चाहिँ के कति लाग्यो त यति यति खोल्नलाई पनि भनौँ न।
यहाँ देख्दा मात्रै थोरै सामान देखिया छ, लगानी लगभग यहाँ सामान मात्रै हिसाब गर्ने डेकोरेसनसहित 15 लाख चैट भएको छ। अब यहाँ धेरैले सहयोग गर्नुभएको छ। यो डेकोरेसन पनि हाम्रो ओएमएच नेपालले हाम्रो यो मन दाहाल उहाँले गरिदिनु भएको सबै मिलाएर, अनि यो सामानहरू सबै उता मोबाइलहरू भरत ट्रेडर्सले ल तपाईँ बेचेर दिनुहोस् भनेर हालिदिनु भएको छ।
स्पोन्सरहरू पनि पाउनु भएको छ।
यो कभरहरू सिबिआरले हालिदिनु भयो। अनि देव सर न्यु रोड, अनि उता जिएमआई हब, अनि उता भरत ट्रेडर्स, यताउता सबैतिरबाट हालेको छु। अनि यहाँ चाहिँ पैसा अलिअलि मलाई सहयोग गर्ने हाम्रो राजकुमार देवकोटा दाई उहाँ हुनुहुन्छ। आज दाइले रिबन काटिदिनु भयो। अनि आबु खैरेनीको श्याम विलास लामिछाने उहाँले पनि धेरै सपोर्ट गर्नुभएको छ। अनि यता अमृतमान ओली हुनुहुन्छ, कुलदीप अधिकारीदेखि लिएर मलाई माया गर्ने मेरो यो लाइनका सबैले आज आउनुभयो, साथ सपोर्ट दिनुभयो, दिइरहनु भएको छ। यसो सोच्दाखेरि त हो केही गरिन्छ कि जस्तो लाग्छ सपोर्ट देख्दा, कोहीले सपोर्ट नगर्दा त हो टाइपको त्यही त हो।
दिक्क लाग्ने। अब यो एउटा सफलता भयो, अर्को पनि म सफलता जोडिहाल्छु। दाइले एउटा आफ्नो लागि भनेर एउटा छत बनाउँदै हुनुहुन्छ, भन्न खोजेको घर बनाउँदै हुनुहुन्छ तपाईँ होइन। घर त लगभग लगभग बनिसक्यो कि दाइ बन्दैछ?
अहिले एक ढलान मात्रै गरेर बस्न लाग्यो, त्यही घर बनाउँदा पनि ऋण लाग्यो। अनि त्यही ऋण तिर्नको लागि पनि अब छटपटिया भयो के, अब विदेश जाने कि अब घरको किस्ता त तिर्नु पर्यो।
तपाईँ जतिको मान्छेले नि विदेश जाने कि भनेर सोच्न थाल्नुभयो भने हामी के गर्ने त?
मान्छेले बाहिर देख्दा मात्रै त्यो हुन्छ, भित्री मनमा कति पीडा हुन्छ भन्ने आफूलाई मात्रै थाहा हुन्छ के। अब मान्छेले त बाहिर ओहो खाछ, हिँड्या छ, दामी बन्या छ, राम्रो बन्या छ, हिँड्या छ, टाइफाइ देख्छन् नि, भित्र त छ नि ऋण हुन्छ, अनेक हुन्छ, तिर्नु पर्यो। अनि म जस्तो मान्छे भोलि छटपटाएर भोलि डिप्रेसन परेर हिँडेको कसैले देख्न नपरोस् भनेर यसरी सुरु गरे।
अब तपाईँले यति ठुलो व्यवसाय गर्दै गर्दा तपाईँको
यो एउटा बोलीलाई हालेर यो व्यवसायले मेरो कलाकारिता पनि टिकायो, मेरो ऋण पनि तिर्यो, परिवारलाई पनि सबैलाई एउटै ठाउँमा।
हो
रोजगार भयो परिवारको
अब भनौँ न यही एउटा यो पनि एउटा तपाईँको लागि सफलता होइन। तपाईँको कलाकार साथीहरूले चाहिँ कतिको सपोर्ट गर्नुभएको छ यो बिजनेसलाई लिएर र आज को को आउनुभयो?
आज लगभग धेरैजना आउनुभयो। अब यो आज मात्रै होइन, यो त अब कन्टिन्यू चलिरहन्छ, कोही भोलि आउनु होला, पर्सि आउनु होला, आउने क्रम जारी नै हुन्छ, आइरहनुहुन्छ।
आउन चाहिँ आइरहनु होला।
यही इन्टरभ्यू हेरेर पनि आउनुहुन्छ सबैजना, कल पनि गर्नुभएको छ, आज आउनु पाएनौँ भोलि, भोलि आउनु पाएनौँ पर्सि। अब यो त यो चिज हो भने एकैचोटि सपोर्ट गर्ने कुरा होइन, बिस्तारै गर्दै जाने हो।
भनेपछि आज तपाईँ एकदमै धेरै खुसी हुनुहुन्छ। यो खुसी कसरी आफ्नो श्रीमानलाई व्यक्त गर्न चाहनुहुन्छ? ल यहीँ अगाडि हुनुहुन्छ होइन,
अब के भन्ने,
भनिदिनु न।
ए बेलुन पड्क्याएर चाहिँ म नै तर्सेँ।
के भन्न मन छ दाइलाई?
अब
कहिले भन्न नसकेको कुराहरू आज भनिदिनु न।
त्यही त, अब मलाई चाहिँ एउटा जब दिनुभयो भन्न चाहन्छु, किनकि म बेरोजगार भएर घरमा बसिरहेको थिएँ, एउटा आमा मात्रै भएर बसिरहेको थिएँ हजुरले भने जस्तै। अब आज यो व्यवसायबाट मैले नि काम पाएँ होइन, अनि एउटा आम्दानीको स्रोत पनि भयो, त्यही भएर उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ल अब तपाईँ के भन्नुहुन्छ श्रीमतीलाई, श्रीमतीज्यूलाई?
अब यी सुरु गरेको छु, यसले चाहिँ मलाई पनि चलाउँछ, मेरो कलाकारिता पनि चलाउँछ। कलाकारिता गरे मैले हिजो यसो हिसाब गरेँ, 64 सालमा काठमाडौँ आएको रहेछु कलाकार बन्न, ठ्याक्कै 17 वर्ष पुगेर 18मा टेकेछ, अथवा 16 वर्षै पुगेर 17मै टेकोस्, 14 पुगेर 16मै टेकोस्, तर पेन्सन पकाउने बेला भएछ, कुनै जागिर खाएको भए।
हो,
अनि अब सुरु गर्दैछु। यसले सबैलाई एउटा परिवारलाई सबैलाई एउटा माध्यम बनाउने। ऊ भाइले उताबाट सुनिरहेछ, भाइको पनि सपोर्ट छ, प्रकाश नेपाली उता बसिरहेछ, ऊ आफ्नै भाइ
तपाईँको आफ्नै भाइ?
अनि उता बसेर हेरिरहेछ सबैले। जे होस् यो चिज भने एउटा परिवारलाई बाँध्ने काम हो। भोलि यहाँबाट राम्रो भयो भने मेरो परिवार जति
भाइले नि खोल्न सक्नुहुन्छ।
यसो भए भाइले थप्न पाउनुभयो होइन?
मेरो परिवार भोलि मैले राम्रो गरेँ भने भाइले थप्न पायो, अर्को भाइले थप्न पायो, छिमेकी भाइले थप्न पायो। ऊ हाम्रो छिमेकी भाइ पनि केसर ऊ बसिरहेछन्। अब सबैले थप्न पायो, किनकि पहिला मैले गरे पो, मैले सुरु गरेँ पो सबै। यो विदेश जाने सोचाइ कसैले नगरोस्, आफ्नै देशमा बसेर केही गरोस् भन्ने हो। यसै पनि म बिचमा जानै खोजेको थिएँ। अब धेरै छ यो कहानीहरू, तर मैले त्यो सबै मारेर मैले 17 वर्ष कलाकारिता गरेँ त खेरै जाने भयो। यो कलाकारिता टिकाउनको लागि मान्छेले भन्छन् भटभटे माइलाले नपुग्दो के छ, कलाकारिता गरिरहेको थियो, किन जान्ने भएर मोबाइल पसल खोल्नु पर्यो। हो, त्यही कलाकारिता टिकाउनको लागि यो गरे हो।
ओके। सुरुमा तपाईँले भटभटे माइलालाई भेट्दाखेरि कस्तो हुनुहुन्थ्यो? रूप रङ त पुरै टोटल्ली चेन्ज थियो होला, कस्तो हुनुहुन्थ्यो तपाईँले देख्दाखेरि चाहिँ?
अलिक गोरी त्यो बेला।
यता सुने
ए उता हो,
मलाई सोध्नुभयो भटभटे माइला कस्तो हुनुहुन्थ्यो भन्नुभयो?
कस्तो हुनुहुन्थ्यो सुरुमा तपाईँले देख्दाखेरि? के भेट त भयो होला नि पहिलो पटक होइन यहाँहरूको, कस्तो हुनुहुन्थ्यो?
राम्रो हुनुहुन्थ्यो, त्यही भएर आएको।
मैले
भगाएको हो?
एसएलसी दिँदा यिनीहरू सिगान छोड्दै हिँड्थे। म त सोचाइ नै थिएन कि बिहे होला, यहाँसम्म आइएला भने।
कसरी भयो त्यो बिहे चाहिँ, कसरी भयो त?
मैले 9-10 कक्षामा पढ्दाखेरि सिगान छोड्दै हिँड्थेँ, बाटोमा भेट हुन्थ्यो, अनि मैले जिस्काउँदा ढुङ्गाले हान्थेँ।
हो?
पछि त अब 81 म काठमाडौँतिर कलाकार बन्न आएँ। पछि घर जाँदा त पुरा बैंस आएर ठुलो भइसकेछन्। अनि त्यसपछि मन पर्न थाल्यो। यो रमाइलो हो, यसलाई अन्यथा नलिदिनु होला त।
ए ढुङ्गाले हान्नु भयो तपाईँले? अब छोरीलाई सोध्छु है,
होइन, छोरीलाई हो यो। ए हजुर,
छोरी पनि ठुली भइसक्नु भएको छ होइन?
ए यसरी इन्टरभ्यू लिँदा लिँदै व्यापार हुन्छ, उता सामान झिक्नु लानुभयो, यस्तो हुन्छ व्यापार भने। 100 रुपियाँ लानुभयो
100 रुपियाँको, यो चाहिँ 100 रुपियाँको सामान हो, 100 रुपियाँको सामान पनि छ भन्न खोजेको है हामीले।
छ
यहाँ 5 रुपियाँदेखि 1 लाखसम्म।
5 रुपियाँको चाहिँ के आउँछ? के आउँछ त?
के आउँछ?
5 रुपियाँमा त्यो सानो पिन आउँछ के, उता बेलुन आउँछ।
बेलुन, बेलुन, बेलुन आउँछ। अब छोरीलाई सोधौँ न,